नि कमिला अस्ति देखिरहेको छ कमिला। कसरी चाहिँ बनाउने आँट कसरी आयो कि हेर न यहाँ।
आँट आइहाल्छ नि हो बनाउँदै जाँदाखेरि।
होइन, तिमीलाई बनाउने आँट आउँछ यहाँ?
भयो, मलाई यहाँ चढेर हिँड्न त डर लाग्यो।
हेलो हाई नमस्कार सबैजनालाई। आज हामी जाँदैछौँ झोलुङ्गे पुल हेर्न, बुद्ध शान्तिमा रहेको। मामा भान्जा सोल्टी भाइ सबै मिलेर बाटो बिर्सेर अब फेरि केटाहरू घुरे आउँदैछन्, हामी चाहिँ अगाडि लाग्यो। यता आउँदो बाँस गाडी मात्रै रहेछ, बाँस गाडी यस्तो उकालो।
होइन नि।
ल फाइनली हामी झोलुङ्गे पुलमा आइपुग्यो। अब म देखाउँछु तपाईँहरूलाई झोलुङ्गे पुल। यहाँ छ बाइक राखेको छौँ हामीले। त यस्तो छ दृश्य, दामी ठाउँ रहेछ। आज म तपाईँहरूलाई नेपालको दोस्रो लामो पुल होइन, दोस्रो लामो पुल देखाउन जाँदैछु। भान्जाहरू भाइ सोल्टी सबैजना हुनुहुन्छ यहाँ। हामी जाँदै। वाउ, नेपालको दोस्रो हो कि तेस्रो लामो पुल अरे। त्यहाँ अघि लेख्नु त लेखेको थियो, मैले मजाले पढिनँ त्यो। दोस्रो कि तेस्रो हो कि लामो पुल। पाप खै कुन जिल्ला पर्छ मलाई थाहा भएन, तर पुल चाहिँ बनाएकै हो, मान्नै पर्छ यार। तल मुनि त हेर्न सकिँदैन यार, कस्तो खतरा हेर्नु न। आम्मामा। अब चाहिँ आधी भइयो कि अझै आधी भइएको छैन। अन्त मान्छे तपाईँलाई म देखाउँछु है, यहाँ पुलदेखि ल कत्रो देखिरहेको छ। अहिले तपाईँहरूले देख्नु सायद देखिरहनु भएको छैन होला त मान्छे। कमिला अस्ति देखिरहेको छ, कमिला। मेरो झन् साह्रो उयो अनि
यतापट्टि हान्नु त एउटा।
लु ठिक छ, 1 2 3 गो। ओके
भयो। यस्तो यो एक एकवटा मात्रै हो नि त।
होइन, जोड्नु त जोड्यो कि, तर कसरी चाहिँ बनाउने आँट कसरी आयो कि हेर न यहाँ।
आँट आइहाल्छ नि हो बनाउँदै जाँदाखेरि।
होइन, तिमीलाई बनाउने आँट आउँछ यहाँ?
भयो, मलाई यहाँ चढेर हिँड्न त डर लागिरहेछ। बनाउने आँटको कुरा गर्छ नि।
त्यो त म यो देखेर म माछा रोशनहरू सानो देखिरहेको, देखिनै देखिन यहाँ।
मुनि हेर्न देखिन। तल पुग्यो भने सास मात्रै होइन, लास पनि भेटिँदैन होला।
हट, अचार हुन्छ अचार मान्छे। यहाँ जनचेतनामूलक लेखेको छ, फोहोर सोहोर। यो पुलको यहाँ पुरै विवरण लेखेको रहेछ, कति लामो। अब चाहिँ हामी आधीभन्दा अलिक बढी आइपुग्यो। अब यता अझै यति छ, ठ्याक्कै आधा किलोमिटर रहेछ यो। पुरा हुस्सु लाग्न थाल्यो। यो खोलो रहेछ, यहाँ त जोत्दै छन्। खोलो पनि यत्रो देखिन्छ। बँदाइ हेर्न, बँदाइ। आमामामा, एक मुठीकै छ अनि यो।
मेरो त पुग्दैन नि मुखी।
लु बा
क्या रे भिखमंगिया, क्या देख रहा है?
स्या स्या भएको।
स्यासा भयो नि।
धेरै सम्झे धेरै हुन्छ, पहाड होइन मेरो माया, पहिरोसँगै भत्किजाने खोला होइन मेरो माया, जतासुकै बगिजाने।
अब चाहिँ हामी पल्लो छेउ आइपुग्यौँ।
अरे।
यहाँ दामी लेखेको रहेछ नि त यहाँ। ए हामी यता आइपुग्यौँ। यहाँबाट ठ्याक्कै पारी हो, पारिपट्टि चाहिँ ठाउँ। भान्जाहरू अघि नै होटलमा बस्यो अरे, खाजा खाइसकेछन् क्या हो। हजुर, यतै आउने कुरा थियो। यता
अनि बिच पुलमा आइपुग्यो।
अघि नै भ्याइसक्यो क्या हो, भ्याइसक्यो
ढुङ्ग्री पार्टी आज।
ढुङ्ग्री पार्टी। यो चाहिँ रहेछ कान्छा कान्छीको पिङ सेकुवा कर्नर। यो पिङ चाहिँ अहिले बन्द रहेछ क्या है। यहाँबाट छिर्ने, यहाँ खेल्ने, हुइँ हुइँ खेल्दाखेरि पर खोलामा पुग्ने गरी खेल्ने होइन। अम्मो
खोलातिर जान्छ तिम्रो।
डर लाग्दै रहेछ नि त यार जान त।
छोड्दैन के त्यो उयो हो कि हुइकादिनु त ऊ पल्लो पुग्दा त मुटु नै चिउवा हुन्छ होला है।
त्यहाँ गएर त्यो छिन्नु भने त ऊ खोलामा पुग्छ मान्छे। यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ। पारी हुँदै ऊ हाम्रो घर। अब यहाँ कान्छा कान्छीको पिङ तथा फोटोसोटो खिचियो। यहाँ लेखेको छ, देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा ऊ नेपालकी छोरी, बुद्ध शान्ति। 477 मिटर यो पुल, पुलको लम्बाइ 477 मिटर, सम्पन्न मिति 2081, भारवाहन क्षमता 90 टन, 647 पदयात्री हिँड्न सक्दछन् एकपल्टमा। हामी अब पल्लो छेउछेउ जाँदैछौँ हामीहरू घरतर्फ।
सेल्फी सेल्फी लु म फोन घुमाऊ।
त्यही त भनेको।
ओइ अझ यहाँ लाइट राम्रो आयो।
तेरा बाउको लाइट चाहियो त।
अब हामी झोलुङ्गे पुल
हाम्रो तिनवटा बाइक चाहिँ लस्करै छ उता। छोडिदे
चढीवरी हेरीवरी अब घरतिर लागिँदैछ।
हाम्रो तिनवटा ड्राइभर।
अगाडिको ड्राइभर हुन्।
अब हामी बौद्ध मठबाट निस्किन्छौँ।
बाटो त अलि यता हुँदैन
अघि हामी कुन बाटो आएको थियौँ?
हरि हरि।
यहाँ बाटो बन्द रहेछ। यता भाइहरू छन्। अघि हामी आउँदाखेरि चाहिँ ऊ त्यो पारिपट्टिबाट आएको, अहिले यता पारिपट्टि आउनु यो टुक्ने हात्ती पुग्ने खै उहाँ गएर भित्तामा ठोकिने हो कि क्या हो?
यो कहाँ हो यो? कान्छी बजार हो यो?
खै
कान्छी बजार होइन?
देख्न यो अब उहाँ आयो उकालो छ। अरे नि त माथि निकाल होला, माथि निकाल।
कहाँ गयो यो फेरि?
पुरा जङ्गलको बिचमा आइपुग्यो,
हात्ती त देखेन नि।
हात्तीको गौडीमा आइपुग्यो अब चाहिँ हामी। अब हामी सुमन चोक आइपुग्न लाग्यौँ। सुमन चोक बजार कहाँ आएको?
बाटो बन्द छ, बाटो बन्द छ।
यो सुमन चोक बजार